भयो? कस्तो भयो एक्जाम भन्नु त? 5 मार्क्स छोड्यो भन्थ्यौ त।
5 मार्क्स छोडे, 5 नम्बर कोन छोडे, क्वेसन एन्सर सब छोडे। अब
छोडेको छोडै हो।
छोडेको छोडे गरेँ, अब गर्न त गरेको हेरेँ। अब के गर्नु, अब
अनि त्यो साइडको केटीहरू कस्तो पढेको थियो भन्थ्यौ र भन्थ्यौ।
जाइन के जाइन जस्तो, यति ठुलो होइन, केटा जस्तो होइन, कपाल पनि आमामामामामामा भुत्ला के भुत्ला।
यति
भाइ आँखी
ऋतिक दाई टिक।
उयो नभन, त्यति मात्र भन्यो।
हुन्छ होइन। अनि म 7:50सम्म बाहिर डुल्दै थिएँ कि स्कुल खोज्दै के, फेरि कहाँ छ स्कुल, मेरो सेन्टर कहाँ हो भन्दै खोज्दै बसेको यार।
Hello guys, welcome back to my channel, it's me Robin Food. आज 12को एक्जाम थियो होइन, एकदम खोक्का भयो एक्जाम होइन। Thank you, shout out to Christina है, क्रिस्टिनाले एकदम सिकाइदियो मलाई। साउट आउट है, यस्तै सिकाउनु पऱ्यो है, सबै सब्जेक्टमा त्यही हो। यहाँ चाहिँ अब मेरो केटाहरूलाई सोध्छु कस्तो भयो एक्जाम भनेर है। ल यहाँ आर्यन चाहिँ बिजोग छ है, एसओएसमा पढेको रे। आर्यनको चाहिँ अमर सिंह हो, आर्यन पढ्ने। आर्यन ल भनिदेऊ त कस्तो भयो, कस्तो भयो एक्जाम भनिदेऊ त। भन न कस्तो थियो क्लास भनिदेऊ त, ल डिस्क्राइब गरिदेऊ त।
जापान।
जापानिज जस्तो थियो अरे, एउटा एउटा के थियो अरे, अँ अनि टाइम पनि राखेको थियो अरे,
कम्प्युटरमा टाइमर राख्छ यार। टाइम ठ्याक्क 00 हुने बित्तिकै आन्सर च्याप्प सधैँ उठाउनु पर्छ।
उठाउनु आर्मी जस्तो भन्नु उठाएन भने के गर्छ
उठाएन भने 5 च्यात दिन्छ, 5 सिट च्यात दिन्छ।
त्यस्तो हो। अब ल ल ल ल ल ल ल सही हो। अरू अरू
पछाडि तोपे पऱ्यो।
ल यहाँ सुरज है, यहाँ कस्तो भयो भनिदेऊ त ल तिम्रो।
मेरो दोस्त इङ्ग्लिसको थियो कि राम्रै भयो, राम्रै भयो।
5 मार्क्स छोड्यो भन्थ्यौ त।
5 मार्क्स छोडे, 5 नम्बर कोन छोडे, क्वेसन एन्सर सब छोडे। अब
छोडेको छोडै हो।
छोडेको छोडे गरेँ, अब गर्न त गरेको हेरेँ। अब के गर्नु, अब
अनि त्यो साइडको केटीहरू कस्तो पढेको थियो भन्थ्यौ र भन्थ्यौ।
जाइन के जाइन जस्तो, यति ठुलो होइन, केटा जस्तो होइन, कपाल पनि आमामामामामामा
अँ
यति
भुत्ला के भुत्ला जस्तो के। अब हुन्छ नि, अब अलि अब स्कुलमा आएपछि त अलि बाटेर आउने हुन्छ नि, यसरी हेरेको त झगडा गरेर आएको कि भुत्लाएर कपाल भुत्लाएर त्यो भुत्लै भुत्ला यसरी हेऱ्यो। अभि भइरहेको ठिकै छ, राम्रै भयो एक्जाम। अब नेपालीमा पढ्ने हो मिठो।
सो त्यही हो गाइजहरू है। अब के के हुन्छ अब हेर्दै गर्नुहोस्। 12को इक्जाम हाम्रो बल्ल आन्दोलन पछि भएको होइन त, राजा ल्या देश बचा। सो गाइज हामीले चाहिँ भात नि खाएन, तिमीले भात खाएर आएको, खाना खाएर आएको?
खाना खाएर आएको मलाई।
सुरज तिमीले खाना खाएर आएको?
न सब खाएर आएको,
के खाएको तिमीले?
खाएर आएको त्यही सेन्टरमै दिएको थियो हामीलाई खाना, सेन्टरमै लौ भन्दै खुलाएको थियो हामीलाई, खुलाउँदै।
त्यही सेटअपै खाजा भात खाएर आएको।
ल अब हामी चाहिँ खाजा खान्छौँ है यहाँ सिप क्याफेमा। आज आन्टीलाई सोध्छु म यहाँ के के छ। आन्टी ल मेरो भ्लगमा तपाईँ आउनु पर्यो अब। ल आन्टी हाई भनिदिनुहोस्।
हाई।
ल के के छ यहाँ भन्नु मलाई अब खाने।
मोमो, चाउमिन, सेफली, पकौडा, ससेज, अन्डा, रामेन यहाँ सब पाउँछ।
अँ रामेन यहाँ सब पाउँछ सिप क्याफेमा है टक्क। यहाँ हाम्रो हुन्छ आरके दाई, के अरे भ्लगमा स्वागत छ तपाईँको।
Thank you, thank you.
हाम्रो आरके दाई राइटर है, आरके दाई चाहिँ एकदमै सानोतिनो राइटर हो आरके दाई चाहिँ।
सानोतिनो।
ल अब हामी यहाँ खाजा खान्छ आन्टीको क्याफेमा टक्क लगाएर। सेफ के अरे सेफको मोमो चाउमिन मिठो बाला चटनीसँग होइन त। सुन सुन बैमानी। अरे जापानिज स्कुलमा पढ्यो है तिमी त है? के भन्छ अरे जापानिजलाई? के भन्छ अरे जापानिजलाई?
के त जापानी गएको
जापानिजको स्कुललाई के भन्छ अरे? कागोमा पढ्यो, कागोमा। एसओएसमा त एउटा मात्र अरे कि बेन्च त्यो जापानिजको जस्तो कि गाइजहरू। अब के हो हामी खान्छौँ है टक्क लगाएर, त्यही हो होइन त केटा हो।
खाए ल।
खाए ल हो सुरज, खाए ल भन्देऊ न।
आए ल
ब्रो के छ राजु दाई, यहाँ ऋतिक दाई हुनुहुन्छ।
दाइ
ओ ऋतिक दाई के हो र, यो एउटा पाकिस्तानी ब्रदर, पाकिस्तानी ब्रदर छ यहाँ। सुरजको के भएको अरे दाई? ऋतिक दाई, ऋतिक दाई सुरजको के यहाँ भयो के अरे साइडमा कस्तो कस्तो परेको भनिदिउ त सुरज।
20 पऱ्यो है दाइ,
सानो आँखा भएको पऱ्यो।
बिस्ट परेको अरे दाई, केटी मान्छे बिस्ट परेको अरे दाई।
20 केटी के 20 केटी
यति जस्तो पऱ्यो अरे।
यति यस्तो
त्यो गेमै यहाँ फेरि गेमै गेम
साइडको गयो अब त, यो त साइडकै गइसक्यो।
के भयो यस्तो गेमै यहाँ फेरि हाम्रो पाकिस्तानी ब्रदर
900 हजारै केटा हो।
1 के पुग्यो है।
नाटक।
ऋतिक पिटिक।
या सुरज भाइको आँखा ठुलो।
ल ऋतिक दाईको
ऋतिक दाईको पिकटिक ठुलो।
या सुयोग भाइ आँखे
ऋतिक दाई टिकटिक।
उयो नभन, त्यति मात्र भन्यो।
सो गाइस देख्न सक्नुहुन्छ म घर आइसकेँ। उहाँ सन्चै हुनुहुन्छ? उहाँ हुनुहुन्छ त्यहाँ सुयोगको बजाइ। ल आज एक्जाम राम्रो भयो, त्यही हो। अब भित्र जान्छु म। एउटा मिनट। घरमा को भयो त नि? ड्याडी ड्याडी म ड्याडी हुन्छ, काम गर्दै हुनुहुन्छ, पुरा घरको सरसफाइ गर्दै हुन्छ। खोक्का हो ड्याडी चाहिँ है। हाम्रो भेजिटेबल्सहरू छ, यो फुलहरू हो, उतासम्म छ। यो चाहिँ यो पिल्लरको चाहिँ थाहा भएन, यो चाहिँ एभोकाडोको रुख हो। त्यही अब माथि जान्छु होइन, खाना खाएको छैन, खाना खान्छु टक्क। त्यसपछि ए होइन होइन, पहिला चाहिँ नुहाइ धुवाइ गरेर टक्क अनि खानासाना खान्छु। खानासाना खाएपछि 90 मिनटको न्याप लिन्छु, त्यही हो। बुढी आमा हुनुहुन्छ, के छ बुढी आमा? भुलि जाने है तपाईँहरू है।
हजुर नाति
बिचरा बुढी आमाहरू चाहिँ इङ्ल्यान्ड फर्किने रे फेरि। हाम्रो बुढी आमा फेरि दसैँमा आउने रे है। हाम्रो बुढी आमा चाहिँ, बुढोबा चाहिँ वेयर, बुढोबा कता जानुभयो?
बुढोबा उता ब्याङ्कतिर।
कहाँ? बुढोबा चाहिँ ब्याङ्कतिर जानुभयो, नातिले दक्षिणा दिने भनेर। होइन त, होइन त बुढी आमा? ल त्यही हो।
हाई
वाट्सअप, के छ खानेकुरा ल भनिदिनुहोस्।
खानेकुरा पनि दाल भात तरकारी सब्जी।
मासु छैन? मासु हौडा आयो झन्, मासु नै छैन अरे।
सुँगुर भोटिया छ, सुँगुरको मासु
हजुर सुँगुर त कहाँ खाने, मैले सुँगुर खाने गाइजहरू, सुँगुर खान्न म, अन्ली चिकन है, त्यही हो।
खा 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 भैँसीको खाना भैँसी।
म माथिको टप फ्लोरमा आइसकेँ। यहाँ चेल दिदी हुनुहुन्छ हाम्रो यहाँ सङ्गम किचन। के पकाएको यस्तो छ्या, बङ्गुरको मासु पकाउनु भयो यार, छ्या घिनै लाउने यार।
बङ्गुरको मासु मिठो हुन्छ त्यस्तो भन्ने होइन, मिठो हुन्छ।
मैले चाहिँ 9 क्लासबाट छोडिदिएको है बङ्गुरको मासु भन्नु पर्दाखेरि।
मैले पनि खाँदिनँ खान त पकाउनु त पकाउँछु,
भएन है भएन चेल दिदी, कुखुराको मासु भयो भए कस्तो रमाइलो हुन्थ्यो।
कुखुरा पनि पकाउने अहिले।
अब के गर्ने, अब गाह्रो छ। त्यही अब म फ्रेस हुन्छु पहिला, अनि बल्ल खाना खान्छु, त्यसपछि 90 मिनटको न्याप लिन्छु। गाई चाहिँ मैले खानासाना खाएर यत्तिकै बसेको थिएँ, अनि हाम्रो जापानबाट मामा आउनुभयो कि, मम्मीको सबभन्दा कान्छो भाइ। अब टक्क मामासँग भेट्न त हिजै भेटेको थिएँ, आज चाहिँ मामाको काम रहेछ मासतिर, अनि मामासँग जान पर्ने भयो होइन। सुत्छु भनेको त एकछिन 90 मिनट सुत्छु भनेको त अब जानु पर्ने भयो। त्यही हो गाइज। यहाँबाट चाहिँ कस्तो मिठो भ्यू देखिने क्या मेरो घरबाट, आमामामा। त्यही हो गाइज। सो गाइज है, यहाँ म मामासँग भेटाउँछु तपाईँहरूलाई। ल मामा यहाँ मेरो भ्लगमा आउनु पऱ्यो। ल ल यता यता हेर्नु, ल केही भनिदिनु ल।
के गर्नु पर्यो? के भर्खर हो, 2 वर्षपछि
कति वर्षपछि आउनुभएको नेपाल? 2 वर्षपछि आउनुभएको अरे मामा। होइन ल गफ हान्नु भयो तपाईँले।
हो हो के अब फुटबल प्लेयर बन्नुहुन्छ कोच
मामाले चाहिँ बल किन्नु भयो टक्क, फुटबल प्लेयर बन्ने रे मामा। त्यही हो, मामा चाहिँ जापानबाट आउनुभएको कि, जापान, जापानिज मामा।
जापानिज बाबा
हाम्रो मम्मी, मेरो मम्मीको चाहिँ कान्छो भाइ हाम्रो मामा, कान्छो मामा।
भाइ कान्छो दाइ भयो।
हामी चाहिँ यसो मामालाई यसो लेक हेर्नु देखाउन आएको मामालाई। 2 वर्षपछि होइन होला, 5 वर्ष त भयो होला मामा। आमा 5 वर्ष बोल्नु न के लजाएको
2 वर्ष भयो के?
साँच्ची, त्यसै गफ नहान्नु
हो।
मामा। 2 वर्ष भयो मैले पत्ताएन है।
कति भयो अनुहारमा?
खै
कति भयो ल?
खै
9 वर्ष भयो भान्जा, 9.5
9 वर्ष, अँ 9 वर्ष। अनि किन के 2 वर्ष भनेको?
9.5 वर्ष भयो। अब भान्जाको बिहे गरिनको लागि अब यसो केटी हेर्न जाँदैछौँ हामी होइन।
अँ
अब केटी चाहिँ भैँसी चराउने हो कि गाई चराउने त्यस्तो खालको चाहियो
अँ अनि अँ
छोरी चाहिँ होइन भान्जालाई। अब अरू चाहिँ त्यही हो, बिहेमा नाच्ने त्यही हो।
अँ ल मामाको कुरा है, मामाको साँच्ची हो रे।
जति हो यहाँ भेटाउन ल्याएको भान्जाले मलाई, तर कहाँ आएको थाहा छैन। फोन गरेर बोलाउ। खै कहाँ आएछ? कहिले त कोही।
आमामा लेक साइडको कुनामा मामाको कामसाम भ्याएर चाहिँ मम्मी युनिभर्सिटी आएको है। यहाँ को छ यहाँ? ल
हेलो गाइस,
यहाँ सुयोग छ है। ल सुयोगसँग यहाँ छलफल हुन्छ अब। ल के के भयो तेरो सेन्टरमा, ल यताउता भन्दा तेरो कहाँ पऱ्यो सेन्टर?
सेन्टर मेरो नवीन भन्नेमा परेको, नवीन नाम नै नवीन दे यार, स्कुलको नाम पनि राम्रो छ
अँ अनि अघि राम्रै हो आयो के?
नवीन दे है।
अँ
म त हराएको नि।
कहाँ हराएको जस्तो नि?
8 बजी स्टार्ट हुन्छ होइन, अनि म 7:50सम्म बाहिर डुल्दै थिएँ कि स्कुल खोज्दै के फेरि कहाँ छ स्कुल, मेरो सेन्टर कहाँ हो भन्दै खोज्दै बसेको यार 7:50सम्म।
अँ कस्तो गरिस् त नि, कस्तो गरिस् त नि?
अनि गर्न त मेरो त आउँछ यार, राम्रै आउँछ। B plus fix,
D plus fix, A B plus fix हो?
B
ए अघि त ए भन्थिस् त।
होइन मतलब प्रोभाबिलिटी छ ए आउने नि।
ए अनि साइड साइडमा को को के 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 भन्न त।
साइड साइडमा त यार एउटा केटी परेछ,
अँ
केटी परेछ, अनि अगाडि चाहिँ सुयोग भन्ने छ, सुयोग भन्ने सोझो छ, फेरि नसिकाइन्छ यार त्यसले।
अँ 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 अँ
हुन त मैले सिकाएँ आज त है, पछि सिकाइदिएला नि। ती गाइज खाजा खाँदैछु है म त भोक लाएर।
अँ के खाएको त नि?
सुरमा
सुर शर्मा हो, शर्मा, शर्मा, चिकन शर्मा।
सर्प शर्मा
अँ सही हो। ल सुयोगको स्टोरी है, यसले नि भ्लग खोल्छ अरे अब।
coming soon guys, vlog channel coming soon.
अँ एकदमै यसको चाहिँ खोक्कै हुन्छ फेरि मान्छे, एकदम खोक्का रिपोर्टर जस्तो छ मान्छे नि।
के रिपोर्टर जस्तो र यार।
के अरे त्यो के अरे डोरेमनको के अरे सुनियो जस्तै हो सेम। कहाँ परेको सेन्टर? नोबल रे।
नवीन
ए नवीन 7:30 बजी हिँडेको अरे घरबाट।
7:30 बजी हिँडेको, भेट्टाउँदै भेट्टाएन।
अँ
कति 7:55सम्म त म बाहिरै थिएँ कि, 8 बजे सुरु हुने।
अँ
के भन्ने यार।
ल अल the best है। यसले त बिहानै भन्छ मलाई त्यही पनि। ल gang gang all right. So guys देख्न सक्नुहुन्छ म घर आइसकेँ है, यसो एक्सप्लोर गरेर कि पोखरा। त्यो गाइज है यहाँ मेरो के भन्छ यसलाई, के भन्छ एडमिट कार्ड छ है, ह्यान्सी छ नि फेरि देख्नुभयो नि फेरि। अनि म जस्तो दिएको छैन, यो अर्कै दिएछ कि अब को को हो यो। कालिका त धेरै स्ट्रिक्ट थिएन, त्यही पनि ठिकै थियो है। त्यही हो है केटा हो, अब पढिन्छ टक्क लाएर। अनि यहाँ चाहिँ जुत्ता धुन है मैले चाहिँ, यो चाहिँ फोहोर भयो कि लास, यो रमेश दाइले लाएर छोडेर हिँडिदिएको कि हौडायो कि रमेश दाइ फेरि ठिस के। अनि यहाँ मेरो नयाँ जर्सी पुन रवि के अरे पुन 7 ओरिजिनल हो नि, फेरि देख्न सक्नुहुन्छ यहाँ फिनिसिङ। त्यही हो गाई चाहिँ मैले त्यहाँ के चिज लिएर आएको भन्दाखेरि यहाँ उस लिएर आएको कि कोल्ड कफी लिएर आएको कि। यो चाहिँ खाएन मैले, यो चाहिँ खाएको है, यो चाहिँ यो चाहिँ मैले खाइसकेँ, यो आइस लाटे। यो चाहिँ अहिले सुत्ने बेलामा खानुपर्छ होइन। यो चाहिँ ट्राई गर्छु अनि सङ्गम भाइलाई पनि दिन्छु है मैले चाहिँ यो चाहिँ। त्यही हो, खाएर हेर्छु अब। सो गाइस यो त मिठै नरहेछ, छ्या छ्या मिठै नरहेछ यार यो त। के हो के हो, क्याफे के रहेछ, क्याफ के हो रहेछ यहाँ, रेडी टु ड्रिङ्क रे खोस्टा रहेछ। सङ्गम भाइलाई दिन्छु। ओइ सङ्गम यहाँ आइज त, जुस खान पाउँछस् के भाइ, आइज न ल। ओ यहाँ आइज, यहाँ आइज, पहिले यहाँ आइज न, यहाँ आइज ल, खाएर हेर त कस्तो कस्तो ऊ पोखा लसे मिठो लाग्यो। त्यो डस्टबिनमा फाल्दै फेरि। ल त्यही हो गाइज है, अब पढ्न पर्छ, पर्सि नेपाली छ, आजबाट स्टार्ट गर्छु। आज चाहिँ व्याकरण पढ्छु टक्क लाएर होइन, व्याकरण पढ्छु। भोलि चाहिँ अनि राइटिङको लागि प्र्याक्टिस गर्छु कि, किनकि नेपालीमा राइटिङ पुग्दैन नि त। त्यही हो गाइजहरू होइन, अब त्यही हो पढ्नुपर्छ है, जिन्दगीको सवाल छ, फ्युचरको सवाल छ, नपढे को पढ्छ, नपढे को पढ्छ, पढ्नु पर्ने हुन्छ होइन। म के के बोलिरहेको पागल जस्तो है, केही छैन। ल त्यही हो, भ्लग त के के भयो के के भयो, मलाई टेलिपोर्ट भयो कि यताबाट झ्याप्प यताबाट झ्याप्प यताबाट झ्याप्प कि टेलिपोर्ट भयो कि म। त्यही हो guys, stay safe stay healthy है, सबैजना राम्रोसँग गर्नुहोस् इक्जाम, त्यही भन्न चाहन्छु म। बाधा दिनेहरू सब, म पनि बाधा दिने हो, त्यही हो। ल स्टे सेफ स्टे हेल्दी, जय नेपाल।